18 वर्षमा भाइ मरेको, 10 वर्षमा गलैँचा बुन्न गएँ
कहाँ जानुभयो?
काठमाडौँ।
बिचरा
काठमाडौँ गएँ, भाइ पालेँ, बसेँ। बाउ सानैमा मऱ्यो, आमा मरेको। अहिले आएर घर त्यस्तो छ। बुढा रक्सी खान्छ, तर म पनि खान्छु अहिले खानु त।
बिचरा बिचरा बिचरा।
अहिले यस्तो भएको छ, मेरो दुई दुई भाइ छोरा छ, तर भने तिम्रो घरमा पनि यति साह्रो घर बनिदिएको छ हेर। तिम्रो त दुई भाइ, तिमी त अहिले यतिखेर त 18 वर्ष, तिमी त अहिले नि 17-18 वर्ष तिमी त पुगिसक्यौ हेर
यता पनि रुन थाल्नुभयो, यता यता
ए अन्त चुप लाग।
भने। होइन, मैले भएको कुरा गरेको, 18-19 वर्ष अनै पुगिसकेको छ। तिमीले त घर धान्ने नि समय भइसकेको थियो।
यहाँ सुन्नु न, तपाईँको भाइ त्यसरी बितिसकेपछि तपाईँको आँसु रोकिएन कहिले है?
मेरो भाइ 18 वर्षमा मरेको, पोस्टमार्टम गर्न जाने बेलामा पोस्टमार्टम गर्दैन, लगेर राखेकै हो।
अहिले भाइको यादले सताइरहेको छ तपाईँलाई, आँसु सधैँ झर्छ।
आउँछ नि, किन नआउनु? मेरो बाउ छैन, आमा छैन।
दसैँ तिहार
नागरिकता छैन।
एकछिन नबोल्नु तपाईँ ल। दसैँ तिहार आउँदाखेरि सधैँ आँसु झर्छ है आफ्नो भाइको यादले।
आउँछ। मेरो न नागरिकता बन्ने छ। मलाई पनि विदेश गएर कमाउनु मन थियो, बस्न मन थियो। के हो, मेरो पनि घर यस्तै बनिदिएको भए। मेरो अहिले हेर्नु जानु,
घर यस्तो नबन्योस् न यार, जिन्दगी भयो नानीहरूको जिन्दगी, तिम्रो नागरिकता पनि भयो के।
हो
अहिले अनेको त जिन्दगी राम्रो छ। मैले 10 वर्षदेखि गलैँचा बुनेर मैले त यो हाम्रो सानो फुच्चे जत्रो मेरो छोरो अहिले त्यत्रो छ। खोइ कता गयो नि?
हेर्नु, आँसुको ओहिरो झरिरहेको छ। आँसु हेर्नु न, आँसु हेर्नु न श्याम सर, आँसुको ओहिरो झऱ्यो बिचरा होइन?
सानो फुच्चे त्यत्रो हुँदाखेरि मैले भाइ पाल्दै पढाउँदै बसेको।
बिचरा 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 बिचरा, आँसुको ओहिरो यस्तो झऱ्यो।
ल है, त पनि भाइरल
मेरो पनि छ नि दुःखमा। अहिले दुई दुई भाइ छोरा छन्।
यहाँ मान्छे रुइरहेको छ, त्यसो नभन्नुहोस् है तपाईँले, यहाँ रुइरहेछ मान्छे।
मेरो बुढी हो सर।
हो कि, तर यहाँ मान्छे रुइरहेछ नि बिचरा, त बाहिर नभन्नु न त्यस्तो।
होइन, टिचिङबाट झिक्ने नै म हो सर, मैले झिक्दिएको।
ओहो, तर यहाँ आँसुको ओहिरो झरिरहेको छ, त्यस्तो भन्दाखेरि मन दुख्छ नि त हो। अब दसैँ आउँदैछ, तिहार आउँदैछ होइन? दसैँ आउँदैछ, तिहार आउँदैछ, जस पनि माइतीको याद हुँदैन हो के भन्दा? माइतीको याद आउँछ नि त होइन? दसैँ आउँदैछ, तिहार आउँदैछ।
मेरो त बोलाउने पनि कोही पनि छैन।
माइती अहिले तपाईँ माइती भएको भए टिका लाउनु आउँथ्यो होला होइन? कस्तो कस्तो उयो हुन्थ्यो है।
आउँथ्यो, बोलाउने मान्छे कोही पनि छैन।
नागरिकता बनाउन गएको भुवन के चाकी दाइले भन्नुभयो आफ्नो उयसको उयो प्रुफ चाहिन्छ भन्नु, कोही पनि छैन, कहाँबाट प्रुफ ल्याउनु?
यस्तो आफ्नो माइतीको दर्शक हेर्नुहोस्, माइती सम्झेर यति बेला धुरु धुरु आँसु आइरहनु छ, आँसुको ओहिरो छ हेर्नुहोस्।
ए आइज आइज।
पक्कै पनि आफ्नो चेलीले माइती सम्झिँदाखेरि अब दसैँ तिहार आउनु लागिरहेछ। यो समय जसको आँसु पनि झर्छ हेर्नुहोस् त, यति बेला आँसुको ओहिरो झरिरहेको हामीले प्रत्यक्ष देखिरहेका छौँ।
सरसफाइ पनि गर्थे, पकाउँथे पनि आफै।
नक्कलीले।
गर्छ नि सरसफाइ थोरै, आफ्नो लुगाहरू धुन्थे। यो त यो बल
एउटा आज पनि।
दर्शकवृन्द, अनु बहिनीको घरमा गार्जेन छैन, सबैलाई थाहा छ। त्यही भएर हामीले उनको 6 लाख रुपियाँ पैसा ब्याङ्कमा राखिदिएका थियौँ र उनको ब्याज सधैँ आउने गर्छ अनि त्यो ब्याजले चाहिँ यहाँ नानीहरूले खाओस् भनेर हामीले एउटा अक्षय कोष जस्तो बनाइदिएका थियौँ र त्यो पैसा लिएर फेरि हामी आएका छौँ। विक्रम सर यहाँ टिपिराख्नु भएको छ र दसैँ पनि आयो अनि नानीहरू के कसो गर्दैछन्, अब खानेकुरा के के छ, के के बाँकी छैन त्यो पनि हामी यहाँनिर सोध्नेछौँ अनि केही सपिङ पनि गर्नेछौँ, होइन त?
हो, हामी जाउँ।
ओके, जाउँ होइन?
हामी चाहिँ हामीले होइन दुई दुई महिनामा चाहिँ आउने गर्छौँ र दुई दुई महिनामा आएर चाहिँ उहाँलाई दुई दुई महिनाको 10,000 रुपियाँको सपिङ गरिदिन्छौँ होइन।
हजुर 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 र हामी यहाँनिर अनु बहिनीको र तपाईँहरूमा यो पनि जानकारी गराउँछु, हाम्रो श्याम भुजेल सरले बोलाउनु भएको थियो।
हेर्नुहोस्,
यहाँ अनु बहिनीको घर मात्रै होइन, उनको काका, दुईजना काका, मासतिर बाजेको जम्मा यहाँ 4वटा घर बनेको छ है। यति कुरा पहिला पनि मैले जानकारी गराएको थिएँ र आज पनि जानकारी गराउँछु है। ल हामी
हामी चाहिँ यस्तो, हामी एकैचोटि अब हामीले गरेको काम होइन, देश विदेशबाट चाहिँ सहयोग पठाउनु भएर हामीले घर निर्माण गर्न सक्यौँ होइन। सबैभन्दा पहिला चाहिँ म स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी सहयोगीदातालाई नमस्ते र धन्यवाद दिन चाहन्छु, सल्युट पनि गर्न चाहन्छु। तपाईँहरूको कारणले गर्दाखेरि आज यी भत्केको घर चाहिँ होइन बिजोग 3 बच्चाको घर बनाइएको छ होइन। र अब तपाईँहरूलाई अब उहाँहरूलाई हामी त्यत्तिकै बिर्सिँदैनौँ, सधैँ हामी आउने गर्छौँ दुई दुई महिनामा है। यो पनि जानकारी गराएँ।
ल काली बहिनी बुवा नमस्ते,
यता हाम्रो नमस्ते, यता हाम्रो अनुको काकी काली काली भन्थ्यौँ नि, उहाँ मुख धुँदै हुनुहुन्छ।
काकी नमस्ते नमस्ते
नमस्ते, मुख धुँदै हुनुहुन्छ।
नमस्ते आमा नमस्ते।
यहाँ हेर्नुहोस्, हाम्रो कालीको चाहिँ ढोका पहिला बिरालो छिर्थ्यो, कुकुर छिर्थ्यो है, आज यस्तो मजबुत भएको छ, खुसी है, यस्तो मजबुत भएको छ।
त्यतिखेर पैसाले पुगेको भए यो पनि यसो यो लगाइदिनुहुन्थ्यो होइन, इँटा सिटा लाउनुहुन्थ्यो। अब ठिकै छ, जग भयो, ढोकाहरू राम्रो भएको थियो।
यतापट्टि पनि
यता
हेर्नुहोस्, यी हाम्रो अरे यहाँनिर बसिराख्नु भएको रहेछ।
अरे हो ए
मजबुत छ ढोका, एकदमै मजबुत ढोका हामीले बनाइदिएका छौँ, किनकि तपाईँहरूको कारणले गर्दाखेरि है आज यतिसम्म हामीले घर निर्माण ढोका मजबुत बनाउन सकेको छौँ।
खै ऊ भाइ चाहिँ कहाँ गयो? ल हामी
तर एउटा कुरा यो चाहिँ अचम्म लागिरहेछ क्या, यो चाहिँ यताबाट उताबाट खिच्नुहोस् त, यो चाहिँ अचम्म लागिरहेछ क्या। यो ढोका हो है, यो ढोका हो होइन,
ढोका खुल्दैन अहिले, यताबाट छिर्ने
अहिले खुल्दैन। अनि यताबाट पनि फेरि छिर्ने छ, यो पनि ढोका छ। यो चाहिँ कुन इन्जिनियरले चाहिँ बनाएको हो भन्ने चाहिँ मलाई बारेको ढोकै हो यो।
होइन, यो यता बार्ने होला, होइन यता बार्ने हो,
अनि बार्ने होइन, बार्ने यस्तो हुन्छ ढोका यहाँ, ए यता बार्ने हो।
होइन यहाँ चाहिँ हो यहाँ।
ए ल अनुगाउँ जानेछौँ
ल ल ल हामी सिधै अनुकोमा के के छ के के छैन हेरौँ होइन।
र सपिङ गरिदिनेछौँ, किनकि उहाँहरूको बचत पैसाको ब्याज आएको छ है।
अरे केटाकेटीहरू के के गर्दैछ ल सररसँगले यिनीहरूले के को बिरुवा लिएर आएछ हौ? के फुलको यो?
हो फुल।
ल ठिक छ ठिक छ। ल आयौँ है हामी त जुत्तैसँग भित्र छिर्नु पऱ्यो। हेलो, कहाँ गर्दैछ? नमस्ते
नमस्ते नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते। स्कुल लाग्दैन? ए ल जाने होला नि होइन। ल ल ड्रेस ल।
ड्रेस
अनि के के बनायो? के के बनायो त हौ तिमीहरूले? हो अनि के के बाँकी छ ल्याउन? त्यहाँ टोइलेट बाथरुम होइन? ए बेड साह्रै छ केटाले, माथिल्लोपट्टि बनाएछ होइन, ठिकै छ।
ठिक छ।
ल ठिक छ ठिक छ ठिक छ, यतिको राम्रो छ। ल यो लाइट यो कुन तरिकाले बल्छ हौ? ए अनु बहिनी यहाँ आउनु त,
के के छैन भन्नु ल फेरि,
ल यहाँ आउनु न, यहाँ के के चाहियो?
हजुर,
के के ल्याउनु पर्ने?
यता आउनु न।
ए लिस्ट बना।
लिस्ट बनाएको छ? ए बनाउनु है भनेको थियो। ओके यहाँ लेखेको रहेछ है।
सम्झ यता जानु न,
ल संसार आउनुहोस् न ल। ओके यहाँ लेखेको रहेछ। यहाँ आउनु यहाँ आउनु यहाँ। ल यो पढेर सुनाउ त, मलाई पढ्नै आउँदैन हौ।
पढ्नु
पेन्सिल 4 प्याकेट, रङ 4 प्याकेट, कटर इरेजर 2 प्याकेट, पेन मतलब डट 5 प्याकेट।
अँ अँ अँ
मसँग डटै छैन अहिले।
हो
अँ अँ
इङ्ग्लिस कापी 4वटा होइन।
अँ
अनि मोजा सेतो र कालो 2 जोर होइन, कालो 2 जोर।
अँ अँ
अनि के रबट 1 प्याकेट, अनि ज्यामिति बक्स, क्यालकुलेटर, अनि त्यो स्कुल चिनी र चियापत्ती।
अँ ए हो।
त्यो। लु
अनि अरू अरू खानेकुरा त के के पो टिपेको थियो?
अरू खानेकुराहरू
अँ
हामीले अनुको लागि
प्लग भइसक्यो।
अँ
के के टिपेको छौँ भने होइन,
यो होला। यहाँनिर 25 केजीको चामल 2 बोरा होइन,
2 बोरा, अनि तेल 10 प्याकेट, अनि 500 को दाल रातो चना मटर,
10 प्याकेट, बेसार मसला, चना मटर, लुगा धुने साबुन, नुहाउने साबुन, यो पङ्खा
लुगा धुने साबुन, बाजे बोजूलाई पङ्खा पनि ल्याइदिनु पर्ने भयो है।
अनि प्लग पनि होइन, प्लग छैन त्यहाँनिर।
प्लग पनि छैन। ओके।
अनि नुहाउने साबुन 3 पिस, आलु 10 किलो पुग्छ होइन।
आलु 10 केजी पुग्छ होइन? ए प्याजहरू छैन अरे, प्याज लेखिदिए एड गरिदियो भरे बिर्सिन्छ क्या।
ल त्यो पनि गरौँला।
यो मलाई एउटा स्कुल सुज पनि चाहिएको थियो।
ल स्कुल सुज,
भाइबहिनीको त छ।
स्कुल जुत्ता, स्कुलको जुत्ता यहाँ लेख्नु ल।
9 नम्बरमा प्याज कति किलो?
प्याज त्यस्तै राखिदिनु न, 5 केजी राखिदिनु त पुग्छ होला।
5 केजी।
ओके।
10 नम्बरमा
स्कुलको जुत्ता,
स्कुलको
स्कुलको जुत्ता, ओके। यति नै होला होइन? ल नानी यति नै होइन अनु, यति नै होइन? ल यति टमाटर एड गरेको छैन, त्यो टमाटर त छिटो बिग्रिहाल्छ।
यता यता आऊ। टमाटर त आफै ल्याएको छ, त्यो पैसा छोडिदिनु हाम्रो अलिअलि। यहाँ आऊ त लु,
ल अब तिमी रेडी हुनु ल, ल जाउँ।
रेडी हुनु ल जाउँ। दर्शकवृन्द, अनुको घरबाट अनुलाई लिएर अब हामी जाँदैछौँ सपिङको लागि। र हेर्नुहोस्, 2 महिनापछि उहाँको ब्याज पैसा आइसकेपछि यसरी हामीले ब्याज पैसाले चाहिँ हामी अनुलाई लिएर सपिङ गर्न जाँदैछौँ।
चाबी लगाइदिनु ल, सबै निस्किनु अनि
उहाँको घरमा चामल छैन होइन, अब तेलदेखि लिएर इत्यादि खाद्यान्न चाहिँ सामानहरू हामी अहिले किनेर ल्याउनेछौँ र बुझाउनेछौँ।
नानी
यसै गरी फेरि पनि अर्को 2 महिनापछि पनि हामी डेट हुन्छ, यहाँ हामीले लेखिरहेका छौँ कुन तारिक कुन महिना सबै यहाँ हामीले लेखेका छौँ। र यो महिना मरिसकेपछि फेरि पनि आउनेछौँ र 10,000 को फेरि पनि हामी सपिङ गर्नेछौँ, किनकि उनीहरूको होइन गार्जेन अलिक चाहिँ भनौँ न गार्जेनै छैन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले नै सपिङहरू गरिदिँदैछौँ।
गार्जेनै छैन नि,
गार्जेन भन्नु नै हाम्रो श्याम सर हुनुहुन्छ र हामीले उहाँलाई पैसा दिएर पनि हुँदैन, घरको सामान किनिदिनुपर्छ, पैसा भोलि के गर्छ यी नानीहरूले होइन। त्यस कारणले गर्दाखेरि हामी पनि एउटा गार्जेनकै रूप लिएर गार्जेनै बनेर चाहिँ उहाँहरूको जीवनमा चाहिँ हरेक कुराहरूको रेखदेख गरिरहेको हामी प्रत्यक्ष देखाउनेछौँ। र आज यी हाम्रो गाडी यस्तै यस्तै चाहिँ पीडित बहिनी नानीहरूको लागि चाहिँ हामीले लिएको। अघिल्लो भिडियोमा हरेक किसिमका चाहिँ कमेन्टहरू गर्नुभएको थियो, नगरिदिनु होला पनि भन्न चाहन्छु, किनकि हेर्नुहोस् हामी कुनै पार्टीमा चाहिँ सुट बुट लगाएर सेतो सर्ट सेतो कालो कोट लगाएर चाहिँ सुट बुट लगाएर चाहिँ हामी कुनै पार्टी खान जानको लागि घुम्न जानको लागि चाहिँ किनेको गाडी होइन। यस्तै यस्तै बिरामीहरूलाई चाहिँ यता आउनुहोस् श्याम सर, यस्तै यस्तै बिरामीहरूलाई चाहिँ हामीले बोक्नका लागि चाहिँ हामीले गाडी किनेको हो। त्यो पनि हजुरहरूलाई म जानकारी गराउन चाहेँ। र हामी अब सपिङ गरिसकेपछि गाडी चढ्यौँ
गाडी चढ्यौँ भन्दै हामी गाडी चढ्यौँ।
भन्दै गाडी चढ्यौँ।
हजुर। अब हामी सपिङ गर्नेछौँ गएर।
दिपिका पनि बस्नुहोस्।
दिपिका बहिनी, हाम्रो समाजसेवी बहिनी पनि तिनचुले टिममा आबद्ध भएर काम गरिरहनु भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि यसरी नै
यसरी यसरी।
अब लागौँ होइन त खेम सर?
हजुर
ओके, हामी अनु बहिनी खेमदाको गाडीमा बस्दा कस्तो लाग्यो?
हजुर। राम्रो।
विक्रम तपाईँको त्यो क्यामेरा उता लानु, कस्तो लाग्यो अरे?
राम्रो लाग्यो।
राम्रो लागेछ?
यो बोक्नु त
ए ल,
राम्रो लागेछ,
माइक कता आफै कता कता खिच्ने के के बोल्ने गर्ने।
राम्रो लाग्यो। अनि अब सपिङ गर्ने है हस्।
हस्।
र हाम्रो श्याम सर पनि हुनुहुन्छ। हामी एउटा टिम भएरै हामी अहिलेसम्म काम गरिरहेको हजुरहरूलाई जानकारी गराउँछौँ। र अब हामी चाहिँ सबैजनाको चाहिँ होइन भिडियो गर्छौँ, जो पीडित छ उहाँहरूको भिडियो हामी गर्छौँ। तपाईँहरूकै सपोर्ट र तपाईँहरूको सेयर हजुरहरूले सहयोग गर्नुभएर हामीले काम गर्न सहज र सजिलो भइरहेको पनि हामी जानकारी गराउँछौँ। र आज हामीले अनु बहिनीको सपिङ गर्नेछौँ, सक्नेछौँ। र कविता तामाङको घर निर्माण पनि भइरहेको छ, तर हेर्नुहोस् घर निर्माणको लागि राखेको जति पनि हाम्रो खर्च थियो है, त्यो सबै उपचारको लागि सकियो होइन श्याम सर, खर्च भयो, सकिएको छ।
खर्च भयो हजुर,
र अझै पनि सहयोग गर्नुहुन्छ भन्ने हामी पूर्ण आशा गर्छौँ, किनकि घर लथालिङ्गै भइरहेको प्रत्यक्ष हामी तपाईँहरूलाई अर्को भिडियोमा देखाउनेछौँ।
देखाउनु
सबै चाहिँ त्यहाँनिर होइन मिस्त्रीहरू नै भागे पैसा नभएपछि, अनि त्यहाँ के अरे ब्लकहरू यता र उता है, अब ब्लक लाउने मान्छे मिस्त्री नै भागिसकेपछि कसरी ब्लक लाउने होइन, त्यो ब्लक पनि अब छला र बिल्ला छ, अब अलिकति वाल त वाल पनि उठेको छैन, के भन्छ त्यसलाई, जग जग मात्रै अलिकति उठाएको छौँ, मिस्त्री भाग्यो त अब के गर्ने हामीले होइन, सबैभन्दा पैसै रहेछ।
जग जग
पैसै ठुलो कुरो, पैसै नदिएपछि त मिस्त्री टापिहाल्यो होइन।
हो हजुर, अब त्यो हामीले बचाउनको लागि अब बचाउनु त पर्यो मान्छेलाई, सबैभन्दा ठुलो त मान्छेको ज्यान हो।
ज्यान हो
त्यस कारणले हामीले अब म भन्दा पनि हामी भन्दा पनि सबैभन्दा अभद्र रूपमा खट्नुहुने हाम्रो श्याम सर हुनुहुन्छ, हाम्रो देविका बहिनी, उहाँले हस्पिटल लानुभयो, अब मान्छे बचाउनु पर्यो, अब घर बनाउने पैसा सकियो।
होइन नि, कहाँ त्यस्तो होइन नि सर, तपाईँहरू पनि खटिराख्नु भएको छ नि, हामी उहाँ गएर मात्र खटेको देखिएको हो नि त।
हजुर हो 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 हो
यहाँबाट तपाईँहरू पनि दिनरात होइन उहाँप्रति चिन्ता गरिराख्नु भएको छ, भिडियो बनाइराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
हामी सबै तिनजना टिमै अल खटिरहेका छौँ, सबै आफआफ्नो काममा आफआफ्नो व्यस्ततामा भए पनि होइन।
हो एकदमै एकदमै
सबैजनाको चाहिँ हामीले चाहिँ ठाउँ ठाउँबाटै चाहिँ होइन पीडितहरूको उद्धारको लागि चाहिँ हामी लागि नै रहेका छौँ।
हजुर हजुर हो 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 एकदमै एकदमै।
त्यस्तो हो नि त।
र पक्कै पनि यो भिडियोलाई सेयर गरिदिनु होला। कविता बहिनीको घर लथालिङ्गै भएको घर चाहिँ बनाउनका लागि, त्यो घरलाई निर्माण गर्नका लागि केही सहयोग गर्नुहुन्छ भन्ने पनि हामी आश गर्छौँ। यति बेला हामी नेपाल टार आइसकेका छौँ। अब यहाँ किराना पसलमा हामी छौँ है, आइपुग्यौँ हाम्रो बहिनी लिएर।
के यतै यहीँबाट लाने हो?
ल यहीँबाट लाने हो सर,
यहीँबाट अस्ति यहीँबाट लगाएँ
ए ए ए ए
यहीँबाट लाने हो। अब यताबाट आऊ, यताबाट आऊ न। अनि हामी ठ्याक्कै श्याम सर, हामी ठ्याक्कै आउनु ल, हामी ठ्याक्कै आइपुग्यौँ किराना पसल। अब किराना पसलमा गएर अनुको खाद्यान्नको लागि हामी केही सामग्रीहरू किन्नेछौँ है।
ल ल ल आउनु नानी यता, यहाँ अस्ति पनि हामी यहीँबाट।
यहीँबाट लगेको अस्ति पनि, आज पनि यहीँबाट लाने, किनकि यहाँ हाम्रो साउजीले धेरै डिस्काउन्ट गरिदिनुहुन्छ है, किनकि अब त्यस्तै छ नि त।
ल साउजी हामी फेरि ल त ल ल नानी उता कसैलाई जिम्मा दिनु होला।
चिन्नुभयो होला कि चिन्नु भएन हौ? नमस्कार। पहिला पनि यहीँबाट लगेको थियौँ नि हामीले होइन, त्यस कारणले गर्दाखेरि हामी फेरि आयौँ।
खै खै यहाँ दिनु त। ओके साउजी, त्यो नानीलाई उता कसैमा जिम्मा दिएर नि यो थोरै सामानहरू छ अलिक ल, अनि मैले लेखेको छु कि ड्याम कि ड्याम झिकौँ अब सामान।
नानीलाई कसैले जिम्मा दिनुहोस् न ल।
अब त्यो सामान डिक्कीमा हाल्न पाए त्यो झोलाहरू हुन्छ होइन, हुन्छ होला है, त्यो अलिकति एडजस्ट गरेर राखौँ न,
हुन्छ,
छ होला।
अट्दैन होला। ओके ओके यस्तो गरौँ न, चामल 25-25 केजीको 2 बोरा कसरी पो पऱ्यो साउजी?
ए 2300।
2300 पऱ्यो।
अलिकति थोरै नाफा खाएर दिनुहोस् है ल, किन भन्नु न, यी गार्जेन पनि छैन।
2350 बेचिरहेको छौँ कि यो।
हो
ए उता त्यसै यो यहाँ
कुन कुन चामल?
यो
ए जिरा मसिना यो होइन?
जिरा मसको हो।
हुन्छ, अब यो एक बोरा यहाँ रहेछ, एक बोरा फेरि निकालिदिनु।
ए 22, ए 22, 2250।
ल, किनभने हेर्नु यिनीहरूको लागि हो कि, यिनीहरूको अब न बुवा छ न आमा छ होइन।
2250। हुन्छ ल। ओहो
अनि अरू अरू
अरू के छ भने तेल 10 पोका, आज खाने तेल। यसो गरौँ न, म भन्छु टक टक ल्याइदिनुहोस् न ल, म राइट गर्छु अनि।
तपाईँ ल्याइदिनुहोस्।
हजुर ओके विकल्प
तपाईँले पनि लेख्नुहुन्छ कि?
मलाई पनि लेख्नै पऱ्यो।
ल लेख्नुहोस्।
हुन्छ।
यो स्कुलको सुचहरू के के भन्छन्
1 3 5 4
5
पेन्सिल
9।
9वटा, अब
यता पुस्तक
यो बोक त
एउटा ल्याउनु पर्ने
राखिदिनु।
भरे त्यो।
भयो, यता ल्याउँ ल, त्यसलाई यता राखौँ ल, यहाँ राख्दा
र हामीले चना मटर होइन चाहिँ अलिकति कमै लानुपर्छ, किन भन्नु न अस्तिको पनि छ र सहयोगी दाताले होइन सम्पूर्णले हाम्रो भिडियो हेर्नुहुनेले कमेन्ट पनि गर्नुभएको थियो, यस्तो चना दालहरू चाहिँ बेसी नलगिदिनु, कोही घुन कि ढुन पर्छ, किरा पर्छ, बिग्रिन्छ भनेर उहाँले चाहिँ भन्नुभएको थियो।
अस्तिकै रहेछ भन्नुभएको थियो नि। हुन्छ ल, 10 पोका भयो साहुजी। अब अर्को के पो छ? तेलमा राइट लाउनु ल।
ल तेलमा राइट, चामलमा राइट, बेसार मसला कति कतिको हुन्छ ल निकालिदिनुहोस् त।
ओके बेसार मसलाहरू,
यहाँ चाहिँ हामीले 500को चाहिँ उयो गरेको छौँ।
बेसार जिरा मसला होइन, अरू के के मसला हुन्छ साहुजी? हुन्छ त्यो सबै निकालिदिनु।
कुन कुन मसला मनपर्छ? पिन्ने मसला, पिन्ने भनेपछि जिरा मसला भन्नु खोजेको नि।
जिरा
सुयो खोर्सानी लानु ल, किनकि फारो हुन्छ फेरि, बेसी नखानु नि सुकेको खोर्सानी, फेरि भाइ बहिनीले यति यति पिसेर नदिनु,
सुक्यो।
छैन।
पेट दुखेर फेरि डाइरिया चलेर खतम होला फेरि। स्कुलमा सबै फेरि सबै पेन्टहरू तिम्रो बिगार्ला फेरि डाइरिया चलेर। हो त नि, सुकेको खोर्सानी पोल्छ पेट, बेसी खानु नखानु। सब्जीमा दालमा लगायो भने दुईवटादेखि बेसी नलाउनु, एउटादेखि बेसी नलाउनु।
यो भएन, यो मिट मसला, मिक्स मसला।
यो मिक्स मसला हो, मिक्स मसला
ओके, यो बेसार।
बेसार 2 प्याकेट दिनु।
ओके, 2 प्याकेट दिनु। ओके, यता यहाँ लेखाउनु, बेसार 2 प्याकेट,
मसला पनि, मसला पनि अलिकति
मसला पनि 2 प्याकेट। ल, मसला पनि 2 प्याकेट दिनुहोस्।
होइन, यहाँनिर यहीँ हुन्छ।
त्यो मसलाको ठाउँमा क्या, एकछिन एकछिन ल।
यो काटिदिउँ।
हो, यो
यो ठुलो साइज हो, सानो साइज दुईवटा खाएको।
ल भइगयो। दाम एउटै होला नि दुइटा।
सुकेको खोर्सानी निकालिदिनु। सुकेको खोर्सानी कसरी किलो छ साउजी?
यो 500 केजी,
किलो आधी किलो
यो यसो लेख।
अलिकति धेरै हुन्छ हौ, एक पाउ यति हुन्छ,
हो।
हो ल, यतापट्टि लेख लेख यहाँनिर बेसार 2 पोका।
ल एक त्यति गर्नु के?
अघि त्यहाँ हामीले एक मुष्ट लेखेको छौँ नि त। बेसार 2 पिकेटी लेखौँ न, पिकेटी 2 प्याकेट। अनि यो मिक्स मसला 2 प्याकेट। यहीँ लेख्दा हुन्छ, तल लेख्दा ठिकै छ। मिक्स मसला 2 प्याकेट, 2 पिकेटी। ओके, यो भएन
यो यताको अस्तिको हो?
होइन,
होइन, अहिलेको यो यही यो गरेँ राइट लाउ ल यो।
होइन, यता अगाडि लेख्नु भएको नि।
ओके, अब
छैन।
के छ यो? दाल, रातो दाल र चना मटर।
लुगा धुने साबुन
दाल
चना मटर छ कि छैन घरमा?
छैन,
छैन।
छैन। ल, चना मटर कति कति लाँदौँ? 2 महिना पो खानु छ नि त हौ, 5-5 केजी लगिदिउँ।
होइन, त्यत्रो नलैजाउँ, बिग्रिन्छ अरे क्या। अस्ति बिग्रेको बिग्रेन?
बिग्रिन्छ
बिग्रिन्छ अरे।
हो, ओके। उसो भए दाल चाहिँ
दाल त बिग्रिँदैन।
हो ल, दाल
चना मटर नलैजाऊ, दाल मात्रै लैजाऊ।
हुन्छ।
ल
यसो 1 केजी लैजाउँ न त।
एक पाउ एक पाउ यति भयो।
ए हो, ल, सुकेको खोर्सानी राइट लगाऊ है, दिनुहोस् त।
ए ल ठिक छ। ल
ओके, सुकेको खोर्सानी।
चना
हजुर, चना 2 केजी गरिदिनु। अनि
एक पावा हो।
हजुर 1 पावा।
एक पाउ
अनि दाल 5 केजी गरिदिनु हुन्छ। अरू के के खान्छ बिहान? चियाहरू पनि खान्छौ नि बिहान तिमीहरू? ल, त्यो चिया रङ दिनु न, चिया रङ।
चियापत्ती पनि छ।
एकछिन एकछिन, यो पहिला दाल।
ए अँ, पालै पालो। हजुर, अँ, त्यो चना हो, चना 2 केजी हुन्छ होइन?
कति? 2 किलो हाल्छ। 2 केजी। यहाँ हेर्नु है,
हुन्छ। त्यो चना चाहिँ
आलुसँग थोरै चना भिजाउने, थोरै मटर भिजाउने, अनि आलु काट्ने,
माथि
उसिन्ने
आलुसँग दाल बनाएर खाने। आउँछ बनाउनु?
दामी
आउँछ।
दामी हुन्छ।
अन्डा करी बनाउनु
यति धेरै धेरै नबनाउने नि फेरि, त्यहाँ बनाउँदै अरूले दिने होइन फेरि।
हस्, दिँदिनँ।
कसको लागि? भाइ बहिनी आफ्नो 3 जनाको लागि मात्रै फेरि। ल फेरि त्यहाँ हामी चेक गर्न आउँछौँ नि फेरि।
हुन्छ।
मान्छेहरू चाहिँ 10 जना 15 जना बोलाउँदै जहिले दिने होइन। कहिले कहिले साथीभाइहरू होइन,
दिन्छौ कि क्या हो?
दिँदिनँ।
कहिले कहिले साथीभाइहरू आयो भने ठिक छ, दिनुपर्छ, सम्मान गर्नुपर्छ, खुवाउनुपर्छ घरमा होइन, तर सधैँभरि चाहिँ दिने होइन।
अँ, ल, यो अँ बाँधिदिनु ल। ओके, चनामा राइट लाउनु त, चना लेखेर खै यो यता दिनु। ओके, चना
चनाले चना
ओके।
के छ
ल ल
ए हुन्छ। चामल सुरुमा लेखौँ न, चामल
2,
दुई बोरा त्यो पछि गरौँला।
2250 होइन? हजुर, ए ए ए ओके ओके।
अनि के थियो?
यहाँ बेसार तेल 10 प्याकेट।
तेल 10 प्याकेट,
तेल 8
हजुर, बेसार
बेसार 2 प्याकेट,
4 8
अनि मसला।
मिक्स मसला 2 प्याकेटकै हिसाब गरौँ।
मसला 2 8
ओके, अनि यो चना 2 केजी।
2 केजी
ओके, यति नै अहिले निस्केको यति नै हो। ए खोर्सानी, सुकेको खोर्सानी 1 पावा खोर्सानी।
खुर्सानी
ओके, 1.5। अब अरू रह्यो हामीलाई रातो दाल दिनुहोस् न, दाल दाल 5 केजी गरिदिनु त,
दाल त बिग्रेन अस्ति होइन?
बिग्रेन नि होइन?
आज 5 किलो सायद पुग्दैन,
कति कति पुग्छ?
आज 5 बजे नै दाल आउँछ कि।
कस्तो मुनि त्यो तलको दाल त बिग्रेको छैन? बिग्रेन त?
त्यस्तै छ।
कति? ए ठिकै छ त।
ए ठिक छ।
कति कति पुग्छ सब्जी यो?
ए बोरासित जोखिदिन्छु।
लु जोख्नु त, जति पुग्छ नि।
यो बोराको चाहिँ काट्नु है,
ल ल कति कति पुग्यो?
बोराको चाहिँ 1 किलो काटिदिनु।
बोरा 1 किलो हुँदैन हौ।
साउजी बोराको 1 किलो काट्नु है।
त्यसो भए त के गर्नु?
ठ्याक्कै 411 आउँछ, 11 10 टाका बोरा काट।
भोक लाग्यो हौ मलाई त। हजुर
ए हो, भनेपछि कति केजी भयो?
यो 2 केजी 700 ग्राम।
ल
ठिक छ, बाँकी पछि नानीहरू आउँछ कि दिनु है।
ल ल
ल ल यो दिनु, अहिले चाहिँ यति नै गरिरहेको
यो
अँ कालो दाल छ?
छु।
कालो दाल छ।
ल
कालो दाल 5 किलो गरिदिनु।
त्यो यो छैन, यो छैन, कालो दाल यहाँ बिक्दैन कि।
हजुर ए बिक्दैन?
कालो दाल छैन है, अरू कुन दाल छ?
ल ठिक छ,
अरे मसुर दाल मात्रै बिक्छ कि,
ए हो, ल ठिक छ, यो यति नै लगिराख।
ल ठिक छ।
राहर दाल छ तर अलिक खराब भएको छ।
अँ लुगा धुने साबुन दिनुहोस्।
ए
लुगा धुने चाहिँ साबुन छैन है।
लुगा धुने साबुन सरफ ल हुन्छ।
त्यो
हुन्छ?
सर
कति लान्छौ?
यो यतिले पुग्छ होइन?
2 महिनाले कति पुग्छ? 2 महिनाको ल लैजाऊ। कतिवटाले 2 महिना पुग्छ?
अस्तिको छ कि छैन?
भएन,
हो, अस्ति कतिवटा बोलाएको थियो?
2 महिनाको लागि तिनवटा
तिनवटा।
अँ 3वटा दिनु पुग्छ 2 महिना?
हात
ल खै यता ल्याऊ।
पुगेन होइन ठुलो घर त। लुगा धुनु
ठुलो बुवासँग पैसा सकियो अब।
लुगासँग पैसा सकियो नि त।
त्यहाँ लेखिरहन्छ नि त, अनि
अब
एउटा प्लास्टिक दिनुहोस् त सर।
पछि आएर तपाईँ दिनु नि त हुँदैन?
के अरे?
त्यहाँ लेखिरहनुहुन्छ नि त, अनि तपाईँ पछि आएर दिनु।
हुन्छ, खर्च बेसी गर्ने होइन नि फेरि, खर्च बेसी गर्ने होइन है।
त्यो पनि कुरा, खर्च बेसी गऱ्यो भने चाहिँ फेरि हुन्छ।
अँ
ल अर्को उयो पनि दिनु न, के अरे लुगा धुने साबुन पनि दिनु न,
ठिक्क पकाउने,
नुहाउनु
लुगा नुहाउने
नुहाउने हो।
नुहाउने साबुन।
न डिटोल लाइफ बोय
ला बोय
लाइफबोय राम्रै हुन्छ, डेटोल पनि राम्रै हुन्छ,
कतिवटा
कति पुग्छ हेर।
डेटोल पनि राम्रै हुन्छ। डेटोल दिनु न, डेटोल।
सरफ दिनु न सर,
पनि दिइहाल्छ लाइफ बोय।
अँ हुन्छ हुन्छ,
हुन्छ। डेटोल चाहिँ कसरी छ?
डिटोलै लगाउनु दिनु।
डिटोल लाने? ल डिटोल
डेटोल राम्रै हुन्छ हौ।
यो सानो साइज, यो ठुलो साइज।
हुन्छ यो दिनु न, केटाकेटीलाई
कुन लाने? सानो साइजको
अनि सरफ,
राम्रै हुन्छ। यतिले पुग्छ तिमीलाई? नुहाउने, ए नुहाउने साबुन तिमीहरूको छ होइन अझै पनि?
सरफ
ल यो भयो। कतिवटा छ यस्तो नुहाउने साबुन तिमीहरूको उता?
5वटा भन्थ्यो नि
ए हो, यस्तो 5वटा छ। ए भनेपछि इनफ रहेछ, ल ठिक छ।
सर।
सरफ दिनु अब लुगा धुनलाई, सरफ पनि चाहियो नि त, साबुन मात्रै भएर भएन।
सरफ। अनि त्यति नै हो, सकियो होइन। अनि उता किन्नुपर्छ अर्को, यहाँ अरू आलुहरू त उतै उतै होला आलुहरू।
हजुर सरफ दिनु, 2 प्याकेट दिनु।
मञ्जन
टुथपेस्ट,
मञ्जन मात्रै बाँकी छ, ब्रस त नयाँ थियो अस्ति किनेको थिएँ होइन, त्योभन्दा
टुथपेस्टहरू ब्रसहरू। ए हो,
टुथपेस्ट दिनु न, टुथपेस्ट
अगाडिको थियो, अनि त्यो अहिले चाहिँ त्यो
पेस्ट कुन हामीसँग डाबरको पेस्ट पनि छ अनि पतञ्जलीको पनि छ।
ठुलो एउटा दिनु। कुन चाहियो? कुन हुन्छ? यही होला।
हुन्छ।
यही दिनु न, यही राम्रो लाग्छ।
यसमा दुईवटा आउँछ कम्प्युटरको।
ए भइगयो भइगयो। ल कति कति?
हुन्छ
हुन्छ हुन्छ।
यही दिनु।
ल
सम्झाइदिनु भएछ मलाई हिजो
ए हो,
ल
ओके।
यति नै हो यहाँको सामान सकियो अब यति।
हो एकछिन अरू एकछिन आलुहरू छ कि छैन सर?
अब अरू ठाउँ छ, अरू ठाउँ स्कुलको जुत्ता
हजुर आलु छ,
आलु छैन कहाँ?
छैन, आलु पर जाने हो क्या, आलु सब्जी पसलमा।
ए हो, ए हो, ल
त्यहाँ प्याजहरू पनि छ। यति हो, सक्यो यहाँ। ल यो हिसाब गरौँ त साउजी कति भयो?
त्यहाँ हिसाब गर्दै गर्नु कि।
स्याम्पू ट्याम्पू पनि छ।
स्याम्पू लाने?
ए स्याम्पू लाने अस्तिको छ कि छैन?
लाने छ त्यो कति 10वटा जति छ।
दिन ए हो,
चिया
चिया रङ।
चिया रङ चिनी भन्न बिर्सेको।
चिनी छ, चिनी
मैले हिजो विक्रम सरलाई सम्झाउँदै थिएँ, बिर्सिनु भएन। हा
यो कुन
हुन्छ हुन्छ हुन्छ। सनसिल्क राम्रो हुन्छ हौ। कुन कुन लाउँछौ? Head and shoulder? Sunsilk झिक्दिनँ न।
कालो
हुन्छ, कालो भयो नि
होइन होइन, त्यो वाइ येल्लो कलरको दिनु।
यो
बिचको। ए अँ
तिम्रो भाइको नाम के भयो?
आयो
आयुष।
आयुषले फेरि यो स्याम्पूले कपडा धोला, फेरि धुन्छ नि उसले।
धुँदैन त
यहाँले नसुङ्गाउ न हौ, यो छोरी मान्छेको।
स्याम्पू सुँग्ने हो।
हेट।
स्मेलको।
चिनी पनि भयो, चिनी गरिदिनुहोस्।
दामी आएछ नि त।
चिनी कति छ घरमा?
चिनी छैन हौ,
छैन।
चिनी छैन?
आहा,
यहाँ पनि छैन तपाईँकोमा? होइन, उताबाट ल्याउनु।
तल किन्नुपर्छ।
चिनी बेसी खाने होइन नि, फेरि सुगर हुन्छ फेरि सानो उमेरमा।
हस्,
ल यो भयो होइन। ओके, यो साबुनहरू यता एक एकवटा।
ल यो
अर्को प्लास्टिक माग्नु त्यहाँ सर।
प्लास्टिक दिइहाल्छु, कार्टुनै दिइहाल्छु,
हुन्छ हुन्छ, यो
ए हो,
कार्टुनै दिइहाल्छु।
टोटल गरिदिनुहोस्, यो टोटल गरिदिनुहोस् त कति भयो?
ए हुन्छ ल, कार्टुन दिनुहोस् न, सजिलो हुन्छ।
मसला 2 प्याकेट,
कार्टुन
पेसा मेरो 75 भन्दा 150, तेल 120।
ओके, तेल 4 प्याकेट। ओके, सिलेक्ट गर्नु।
यस्तोबाट
ओके, अर्को के छ? कस्तोबाट?
यस्तोबाट मनै पराउँदैनन् भाइहरूले।
मन पर्दैन लेख्नु, त्यो उयो गर्नु,
यो कुन चाहिँ ठिक हुन्छ?
यस्तो राम्रो हुन्छ।
यो ल भइगयो, ल भइगयो, यति 4 प्याकेट। ओके,
अनि रङ पनि 4 प्याकेट रङ,
रङ colour,
Colour colour
colour.
Colour pencil 4 packet. Okay, अनि अरू?
अनि कटर इरेजर 2 Packet, cutter र इरेजर 2 प्याकेट,
इरेजर sharpener.
कटर र इलेजर
2 प्याकेट, 2 प्याकेट।
2 प्याकेट, एक एक प्याकेट भन्नु खोज्यो होला नि। ओके, त्यहाँ राइट गर, राइट गर, भइसकेको, राइट राइट। ओके, अरू के छ अब? डट पेन 5 प्याकेट। कुन कलर लेख्ने? रातो, कालो, निलो, हरियो, पहेँलो?
कालो
अनु रेशमा होइन
कालो। डट पेन उसको लागि, उसकै लागि डट पेन त।
होइन, सस्ता छ कि एउटा रेशमा नि त्यसमा पऱ्यो भने सबैपट्टि हुन्छ कि।
5 प्याकेट त धेरै हुँदैन त,
अन्त अनि मसी सुक्छ।
मसी सुक्छ नि फेरि,
5 प्याकेट किन चाहियो?
पसलै खोले जस्तो।
ए हुन्छ। ए एक प्याकेटमा कति धेरै हुँदो रहेछ? 1 2 3 4 5 6 7 8 9 10 वटा हुँदो रहेछ।
3 प्याकेट दिनु न, 3 प्याकेट दिनु न त।
3 प्याकेट किन्छ, यति भए भइहाल्यो नि।
बेसी नलैजाऊ है, त्यो बिग्रिन्छ।
प्याकेट चाहिँ लाग्यो
2 महिनापछि आएर भेटिहाल्छ नि।
2 प्याकेट लग्छु नि त
2 महिना पुग्ने लैजाऊ न, 2 महिना पुग्ने।
2 प्याकेटले पुग्छ,
पुग्छ।
फेरि पछि कस्टमरले सकिन्छ।
2 प्याकेट सक्छ र? सक्दैन।
सकिन्छ।
हो,
स्कुल गयो भने चाहिँ सकिन्छ, गएन भने चाहिँ सकिँदैन है।
ओके,
त्यो थाहा पाइहालिन्छ।
स्कुल गएर
इङ्ग्लिस कपी 4वटा
यो चाहिँ 10वटै हुन्छ होइन? English copy. Okay, English copy 4वटा। Okay, 4वटा। ल,
तिमीहरूको नङ कटा छ कि छैन?
ज्यामिति बक्स क्यालकुलेटर
ज्यामिति बक्स क्यालकुलेटर
नङ काट्ने छ कि छैन? नङ काट्ने स्टुडेन्टले त खुट्टाको नङ काट्छ, हातको नङ काट्छ, नङ काटा छ कि छैन घरमा?
छ होला नि, अस्ति लगिदिएको थियो।
हाँ,
छैन,
छैन? ओके, यो चाहिँ ज्यामिति बक्स।
यो नङ कटा एउटा बोक्नु,
यो लग्नु।
म पनि एउटा नङ कटा त लानु पर्ने छ हौ।
निलो कलरको छ यस्तो
अब बोक न, गाडीमा राख।
गाडीमा राख्नु,
भाइ बहिनीलाई कति चाहिँदैन त्यो
मलाई।
ए अहिले भाइ बहिनीलाई चाहिँदैन।
एउटा भए हुन्छ।
अनि क्यालकुलेटर
क्यालकुलेटर एउटा।
8 9 आउनु
तिमी कतिमा अब?
8मा
8मा। चाहिन्छ चाहिन्छ। ओके, यो चाहिँ क्यालकुलेटर हो। खै कस्तो खालको रहेछ? क्यासियो राम्रो हुन्छ। छैन, यहाँ खोलेर हेरौँ। अरू के छ त्यहाँ? ऊ
चेक गर्नु पऱ्यो नि।
अँ राम्रो रहेछ।
त्यो के अरे टिपेक्स भन्ने खाएको त्यो पनि दुईवटा दिनु।
वाउ, क्यालकुलेटर त राम्रो रहेछ। यसको वारेन्टी केही हुन्छ सर?
केही हुँदैन।
ए हो, कसरी पो निकाल्छ हौ?
तलतिर तान्नु न, तलतिर।
दुइटा
त्यसरी
भाँचिदिन्छ होला हौ।
ए निस्क्यो। ए राम्रो रहेछ।
ठिक छ,
कहाँबाट पो अन गर्छ यसको?
रिबन हरियो र सेतोबाट दुईवटा दिनु।
मोड। ए सी थिचेपछि आएछ।
त्यो ऊ लबर सेतो दुईवटा अनि हरियो।
ठ्याक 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 ठ्याक।
त्यहाँ म्याथको हिसाब सब गर्नुहुन्छ साइन थिटा कस थिटाहरू
म्याथको हिसाब गर्नुहुन्छ? ए अँ, साइन कस टेन। अँ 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 हो रहेछ रहेछ। ल
त्यहाँ सबै यस्तो क्यालकुलेटर किन्ने होइन, अनि त्यसरी नै ध्यान दिएर पढ्ने,
पढ्ने। ओके, अनि अरू
स्कुल सधैँ जाने, स्कुल गएन भने चाहिँ फेरि
अब मोजाहरू बाँकी छ।
मोजा स्कुलको सक्सहरू यहाँ त पाउँदैन होला नि त।
स्कुल
स्कुल सुजहरू यहाँ पाउँदैन, स्टेसनरी हो नि त।
यो भयो कि भएन हेर, सबै भइसक्यो,
त्यो ब्रसवाला कलर छैन, त्यो एउटा मलाई भयो
भयो।
भयो।
ओके, यो ल सर, यो प्याकिङ गरिदिनुहोस् त एकचोटि, मैले खोलेँ।
भयो होइन, सक्यो।
यो चाहिँ के हो यो?
Colour colour
टिपेक्स हो।
ए यो मेट्ने
लेख्दा बिग्रिन्छ नि हौ।
सबै सकेको यहाँ।
दुईवटा लगेको, एउटा भइहाल्छ नि।
दुई दुईवटा लानु पर्दैन क्या फेरि।
इङ्ग्लिस कपी
अँ ए एउटा
सुक्छ नि त यो।
सुक्छ क्या तिमीहरूलाई, यो 1 महिना 2 महिना मजाले चलाएर काम दिन्छ एउटाले।
अँ हजुर हजुर, यो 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 यहाँभित्र लगाऊ त।
यो त कति फेरि कति कलममा
निकाल्नु भएको
अँ अँ भ्याट बिलै गरिदिनु भयो राख्नु भयो हजुर। ए अँ हुन्छ हुन्छ, प्यानल भए पनि ल हौ ओके। ल त्यहाँ अङ्कललाई भन त त्यहाँ के के भयो?
आफै गर्नुहुन्छ त्यो।
पेन्सिल 4 प्याकेट,
यो बच्चाको हामी घरमा एजुकेसन ब्याजको पैसाले
पेन्सिल 4 प्याकेट,
रङ 4 प्याकेट,
रासनहरू पढ्ने उयोहरू किनिदिनु।
एउटा प्लास्टिक चाहिने र भयो,
हुन्छ।
यो डट पेन किन यति धेरै
2 प्याकेट।
यति त चाहिन्छ हौ, सक्छ यिनीहरूले,
दुईवटा त चाहियो,
हो? 1 2 3 4 5 6 7 8 9 10
सक्छ क्या। आठमा पो झन् डह्रो लेख्छ नि,
ठिक छ।
दुईवटाले पनि हुँदैन। लेख्यो भने मजाले लेख्यो भने चाहिँ।
मजाले लेख्यो भने चाहिँ होइन।
स्कुल चाहिँ जानु पर्यो है,
अनि एक दिन स्कुल गएर 3 दिन गएन भने
स्कुल चाहिँ जानु पऱ्यो। अब के बाँकी रह्यो?
स्कुल गएन भने चाहिँ फेरि म
के अँ
अब त मोजा अनि जुत्ता,
त्यति मात्रै होइन? ओके।
काँटा पनि
काँटा? कस्तो काँटा?
कपाल बाँध्ने।
ए कपाल बान्ने यहाँ छ होला त।
हामी कपाल बाँड्दैनौँ, यहाँ छैन।
आउँदैन।
ए हो, यहाँ छैन? ए
अनि रबरले बाटेर पो जान्छ त स्कुल त,
किनिहाल्दैन।
रबरले बाटेर पो जान्छ त अनि, तिमीलाई नक्कली हुनु परेको छ
काँटाले बाट्दैन।
रबरले बाँध्दिनँ क्या म।
हो र? ए नक्कली हुनुलाई। ओके भयो होइन?
आफैले लेख्नुहुन्छ, आफैले लेख्नुहुन्छ, बेसी भन्नु पर्दैन।
ए ल, हाम्रो लगभग लगभग अब सपिङ सकियो र बहिनीको ब्याजको पैसा आएको थियो 10,000 रुपियाँ र यहाँ चाहिँ कति भएछ भने 10,720 रुपियाँ भएछ होइन टोटल। र हामीलाई चाहिँ अब के के पो थियो बाँकी रहेको? चामल के अरे आलु 10 केजी अनि प्याज।
अब आलु, स्कुल सुज, मोजा, प्याज,
ठिक छ, म मेरो व्यक्तिगत तर्फबाट किनिदिन्छु होइन, अनि यति लिएर जाने है। आज तिम्रो स्कुल लाग्दैन होइन? ल ओके, अब हामी सरासर जाउँ न है।
ल यहाँ पैसा त पे गर्नु पऱ्यो नि त।
ल यो पैसा बुझाउनु न यहाँ, हुन्छ ल पे गर्नु न।
क्युआर छ सर?
ल पज गर्नु।
क्युआर ल्याउनुहोस् त।
खाना आलु यहाँ पनि 10 केजी यहाँ पनि छ, अलि राम्रो राम्रो छान है, छानिदेऊ न हौ एकदम।
10 केजी होइन?
मलाई के थाहा यो आलु कुन राम्रो हुन्छ कुन नराम्रो हुन्छ।
त्यो होइन होला, त्यो बिउ आलु होला हौ।
के को यो चाहिँ पहाडको
हो
यो आलु के भएर सबै उयो भइरहेछ होइन? यो बेसी नलैजाउँ होला यो,
कुहिन्छ।
कुहिन्छ
त्यसो 5 केजी मात्र लाग्छ।
5 किलो मात्रै लैजाउँ।
हुन्छ,
कुहिन्छ क्या
यिनीहरूले, त्यो यस्तो आलु त बाहिर राख्दा त कुहिँदैन
होइन, यो हुँदैन, यो यहाँ
यही गनाउँछ।
हो। यता यहाँ राम्रो छ, यहाँ माथि।
दसैँ आइगयो, दसैँमा फेरि मासु खान्छन् धेरै।
अँ मासु खान्छन् नि। ल 5 केजी मात्रै लगिदिउँ ल, ठिकै छ हौ यतिको।
थोरै भित्र जाउँ।
हुन्छ ल, एउटा एउटा हाल्नु।
काटेको चाहिँ नछान्नु अब चाहिँ।
अनि एउटा प्लास्टिक दिनु त मलाई, यो प्याज पनि लगिदिउँ। प्याज त खासै राम्रो छैन रहेछ, 5 केजी हालिदिउँ न प्याज। हजुर प्याज त
प्याज थोरै लानुहोस् है, खासै राम्रो छैन यो लोकल प्याज हो, भरे आउँदैछ ताजा प्याज,
ए हो, अब यो नानीको लागि हो, ठिकै छ ल, 2-3 केजी लगिदिन्छु पछि ल।
थोरै लिनु होला, भरे आउँछ।
त्यो यसो गर्नु, यो प्याज यस्तो खुल्ला ठाउँमा राख्नु ल अनु, अन्त बिग्रिन्छ यहाँ। मलाई प्लास्टिक दिनुहोस् न सर, यस्तो यस्तो फिजाएर राख्नु।
सुकाउनु सुकाउनु
त्यसको यहाँबाट हेर्दाखेरि त खेमसरको टाउकोमा त कोला रहेछ हौ।
साँच्चै भोक लागेको होला, कोला अगाडि मुखै अगाडि अब खाइदिउँ त।
खाइदिनु जे होला होला।
ओके
छाड आलु खासै धेर नलैजाऊ, कुहिन्छ।
यो त
हेर्नुहोस् ख्याम सरको टाउकोमा कोला, खाइदिनु जे होला जे होला होला होला।
जोख्नु जोख्नु होला होला। यो
प्याज बेसी नलैजाउँ। लसुन छ कि? लसुन छ कि छैन
अनु
अनु? लसुन छ कि छैन? लसुन एउटा प्लास्टिक दिनुहोस् त। हुन्छ, यो लसुन त गडा मुडो लाउँदा पनि केलाएर खान्छन्।
लोकल हो तर
अदुवा छ कि छैन? केही छैन।
के चाहिँ गर्छ हौ
अदुवा म दिन्छु,
यिनीहरूको यो के हो, के गर्छ भने नि,
अदुवा खान्छ भने म आफै दिन्छु।
ए अदुवा माथि दिनुहुन्छ श्याम सरले। यिनीहरूले त्यत्रो अस्ति भर्खर किनिदिएको सामान त्यत्रो है, त्यत्रो सामान यिनीहरूले किन सघाउँछ भने नि, यिनीहरूले त्यहाँ आफै आफ्नो त्यो खोइ को कोहरूलाई बोलाउँदै लान्छ कि बा चोर्छ कि जस्तो लागिरहेछ मलाई। श्याम सर, नभए त्यत्रो हेर्नु त, 5 किलो चना, 5 किलो दाल, 5 किलो मटर, अनि 2 पोका कि कति पोका लग्यो चामल त्यतिखेर हामीले?
चामल त त्यतिखेर 3 बोरा लगेको थियौँ।
अहिले छ हजुर,
3 बोरा चामल,
कति जोख्न लानु थियो?
त्यो जोखो त्यति।
राम्रो हुँदाखेरि लिन्छु अलिअलि।
आधा किलो
अनि त्यति छिटो सकिन्छ त लु भन्नु त।
120
त्यहाँ कसैले त्यहाँनिर घोटाला गरिरहेछ, घोटाला गरिरहेछ थाहा छ सबै।
लग्दै कि
यस्तो बच्चाहरूको त्यस्तो गर्नुहुन्छ। म यो भिडियो मार्फत भन्छु, यदि हामीले अब चाहिँ देखेको खण्डमा अब हामी त्यहाँनिर छड्के आउँछौँ चेकिङको लागि है।
हजुर यहाँ, हजुर भन्नुहोस् यहाँ।
श्याम सर पनि आउनुहुन्छ, श्याम सरको त घर नजिकै हो। यदि त्यहाँनिर देखेको खण्डमा चाहिँ हामी चोर्दै गरेको चाहिँ झिक्दै गरेको निकाल्दै गरेको रङ्गै हान्छौँ है। फेरि त्यहाँ थाहा पायौँ भने घरमै गएर कसले लान्छ, घरमै गएर चाहिँ चोर भनेर हामी भन्छौँ सिधै।
ए हो, ल
त्यो चाहिँ फेरि चोर सिधै नभन्नु, अरूलाई थाहा होला नि त कसरी सकेको। त्यो चोरी भन्दा उसले भन्नु पऱ्यो नि त।
ल ल, पिठो रोटी खाने पिठो अरे,
हो, तर उसले पनि त्यस्तो ढाँटिरहेको छ, त्यसरी गर्नु हुँदैन नि,
पिठोहरू पनि छ सर।
छ हजुर।
डराएर हो कि
डराएर हो कि होइन,
सुक्खा रोटी खाने
हजुर हजुर
यस्तो गर्नु हुँदैन। किनकि आमा पनि छैन, बाउ पनि छैन, बिचरा स्वदेश विदेशबाट चाहिँ
2 केजीको प्याकेट छ, कति
हुन्छ।
आफ्नो मेहनतले चाहिँ होइन पसिना दुःख गरेर कमाएर पठाएको पैसाको चाहिँ हामीले ठिक सदुपयोग गरेर त्यसको ब्याज आएर चाहिँ खाइरहेछ यी नानीले, 3जना नानीले होइन।
चिनी छ सर? हजुर चिनी नै हालिदिनुहोस्। हुन्छ, त्यो एउटा दिनुहोस् न।
भोलि सकियो भने कसले दिन्छ
केजी राख्नुहुन्छ चिनी?
चिनी कसरी केजी हो?
भन्नुहोस् त?
100 रुपियाँ।
यिनीहरू न कमाउँछ, 3जना स्कुल जाने स्टुडेन्टहरूलाई न कमाउनु जाने मान्छे छ, न कमाएर ल्याउने मान्छे छ, हो कि न त?
2 केजी हालिदिनुहोस्।
यिनीहरूलाई त 2 महिना पुग्नु पऱ्यो नि त। अनि सट्टैभित्र पस्ने निकालेर लाने यस्तो चाहिँ हामीले सुन्यौँ देख्यौँ भने आइन्दादेखि चाहिँ सिधै हामी घरमा गएर चाहिँ छानबिन गर्छौँ है, प्रक्रिया पुऱ्याएर ढुकेर।
ढुकेर बस्नु पर्यो।
दिउँसो उपर खुट्टी लगाएर आराम गर्ने,
दिउँसो त्यहाँनिर मोज मस्तीको लागि बनाइदिएको छैन है यो घर है।
हजुर के यहाँ आउनु, यहाँ बाहिर
स्वदेश विदेशबाट उहाँहरूले दुःखको अघि पनि भनिसक्यो, दुःखको कमाइले चाहिँ यस्तो हेरेर आफ्नो चाहिँ गार्जेन ठुलो मान्छे नभएर बिचरा माया दयाले बनाइदिएको घरमा पुरा फेन लगाएर चाहिँ कुन तरिकाले श्याम सर
के चाहियो अरे नानी? यहाँ आउनु, यहाँ आउनु, यता आउनु यता।
उपर खुट्टी
उपर खुट्टी यसरी यसरी लगाएर फेन खोलेर सुत्ने होइन, किनकि लाइनको बिल
अनि त्यो रोटी पिठो त लग्यो, तायो छ? अस्ति तायो लगेन?
त्यसै पैसा आउँदैन तिर्नुको लागि चाहिँ धेरै उठिरहेको पनि हामीले सुनिरहेको छौँ।
तावा बेलना चक्ला केही छ।
ताया बेलनाहरू छ? अरे यहाँ राख्नु भएको छैन होला है।
लाइनमा पनि धेरै त्यो चाहिँ बिजुलीको बिल पनि धेरै चाहिँ उठिरहेको हामीले सुनिरहेको छौँ।
ल हुन्छ,
अब को आएर त्यहाँ उपर खुटी लगाएर बस्दो रहेछ, को आएर तेल झिक्दो रहेछ, को आएर लसुन झिक्दो रहेछ, को आएर दाल झिक्दो रहेछ, को आएर चामल लिएर जाँदो रहेछ, त्यो पनि हामी
भयो होला नि। कति भयो नि हाम्रो?
ठ्याक्कै थाहा भयो भने, देखियो भने चाहिँ उहाँको घरमा गएर मजाले छानबिन गर्नेछौँ। त्यो पनि हामी यही भिडियोबाट जानकारी गराउँछु म।
यस्तो बाबु पनि साह्रै सानो हुनुहुन्न, अनु बाबु पनि खेत मलाई यत्रो सबैले गरिदिएको छ, मैले यसलाई फारू गर्नुपर्छ, यसलाई सदुपयोग गर्नुपर्छ भन्ने ज्ञान बाबु तपाईँ बुझ्ने हुनुहुन्छ।
हो हो हो, एकदम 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 सही कुरा, सही कुरा, सही कुरा।
अब तपाईँले सोच्नुपर्छ, यो राम्रो हो नि त।
हो हो
अब यतिको मान्छेले यो मेरो यसले लग्यो यसले लग्यो,
लैजाउँ न त।
हो,
म त सबैलाई जति जति मैले बाँड्दै हुन्छ मलाई
टमाटर खोर्सानी सबै के के बोक्नु?
एकदम
आइहाल्छ भनेर बाँड्ने त्यो गर्नु भएन।
भएन।
कसरी बाहिरी मान्छेहरूले आफूलाई साथ सहयोग दिएको छ त्यो अनुसार आफूले पनि जानेर आफूले सदुपयोग गरेर चलाउनु पर्यो, बाँड्नु ओर्नु भएन।
हो हो हो, एकदम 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 हो।
यो गर्न राम्रो हुन्छ
यहाँनिर सर हामीले सुनेको अनुसार चाहिँ यहाँ देख्नेले भनिरहेको छ, घरभित्र आएर पर्खुरी लाएर सुत्छ, तेल हामी अस्ति हेर्नु एक कार्टुन लगेको तेल झिकेर लान्छ, चना अलिकति लान्छ, चामल अलिकति लगेर जान्छ भन्ने खालको कुरा सुनिरहेको छौँ। तर त्यस्तो पनि गर्नुहुन्न उहाँहरूले पनि होइन। तर यो अनु बहिनीले पनि तपाईँले भन्नुभएको सही कुरा हो, उसले पनि
होइन, यो यसो गर्नुपर्छ, आफूले बुझ्नुहुन्छ नि बाबु, आफूले बुझ्नुपर्छ।
हो एकदमै
मेरो बाबुआमा छैनन्, मलाई बाहिरबाट हेरेर यति सहयोग गर्नुभएको छ, मैले पढ्न पाएको छु, यसो गर्छु भन्ने भएपछि आफूले पनि थोरै बाबु सजग
एकदम हो हो
हो हो,
हुनुपर्छ। हुन्छन् आफ्नो काका हुन्छन्, दाजुभाइ इष्टमित्र हुन्छन्, उहाँहरूलाई दिनु बाँड्नु भनेर संस्थाले बाहिरबाट दिएको हुँदैन।
हुँदैन हो।
आफूले बचाएर आफू स्वयं भविष्यमा केही गर्नुपर्छ है भनेर आफूले सजग हुनुपर्छ बाबु।
यो एउटा यहाँ सुन्नुहोस् न, यो एउटा सर, यो एउटा संस्थाले पनि होइन, व्यक्तिगत चाहिँ होइन, व्यक्तिगत देश विदेशमा हुने आफ्नो कमाइ गर्ने, आफूले कमाएर चाहिँ दुःख गरेर एक छाक नखाई नखाई होइन चाहिँ पठाएको रकमले चाहिँ हामीले घर बनाइदियौँ। अहिले उसको ब्याजको लगभग 2 महिनामा ब्याज 10,000 आउँछ होइन, त्यो सपिङ गरिदिन्छौँ। तर चाहिँ त्यहाँनिर चाहिँ अलिकति धेरै लापरवाही पनि गरेको देखियो हामीले यो नानीले होइन। अब घरबाटै लिएर जाँदो रहेछ यस्तो सामान, यस्तो नानीहरूको कसरी लगिदिनु हौ?
अरू के के लाने?
होइन, अब उसले पनि त ताला चाबीहरू लग्नु पऱ्यो, हिँड्ने बेलामा
अँ
अबसम्म अहिले अगाडिसम्म
चाबीहरू लगाउनु।
उसले गर्दा
जे जस्तो भयो अबदेखि यस्तो गल्तीहरू नहोस्, यसरी बाबुले आफैले सुध्रिनु होला, त्यो राम्रो हुन्छ।
नहोस् भनेर हामीले बारम्बार हो सही कुरा बारम्बार सम्झाइरहेको छौँ, हो कि होइन?
यो
अब यस्तो नहोस्,
यो होइन एस्टिमेट बिल बनाइदिनु न भयो।
के पान बिल पर्छ हजुर?
एस्टिमेट बनाइदिनुहुन्छ।
के अरे यो
प्लास्टिक पनि दिनु।
सुनेको सुनेन? अबदेखि
काँक्रो छैन हजुर, आउँछ।
ल बोडी सोडी हाल, के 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 हाल्ने, ल हाल।
किन बजे आज बिहान काँक्रा खाने
खोर्सानी हाल,
स्टोर होला नि त, स्टोरमा चाबीको व्यवस्था नदिनु।
उसको उसले गर्नुपर्ने हो त्यो त, उसले अब गर्दैन, चाबी लाउँदैन।
स्टोर
हेर्नु न अस्ति त्यत्रो सामान किनेको अब 2 महिना कसरी सकिन्छ हौ त्यत्रो सामान?
हजुरबा हजुरआमालाई माया दयाले गरेर हुँदैन त, आफ्नो
हो
अन्त हजुरबा हजुरआमालाई दयामा
हिसाबले चाहिँ।
हो होइन, हजुरआमा बुवाको त भत्ता आउँछ, भत्ताले नि पुग्छ नि त।
होइन, आफूले मैले यो मेरो लागि हो, मैले आफूले यति टाइमलाई पुर्याउनु पर्छ, यसरी दिएको पैसा मलाई आउँदैन, नत्र मैले भोकै बस्नुपर्छ भन्ने चाहिँ थोरै बाबुले नलेज राख्नु पर्यो।
हो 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 एकदम मैले सम्झाइरहेको छु अनुलाई पनि होइन, हस् हस् होइन सुनिरहेको छु। हामीलाई त फोन आइहाल्छ क्या यस्तोमा चाहिँ यो मान्छे आएर चाहिँ
हाँस्दैछ यो मान्छे। ल ल सब्जी
पर्खुटी लगाएर चाहिँ अब यिनीहरू त स्कुल जान्छ होइन,
होइन, स्कुल जाँदा पनि अब आफू नभएपछि ताला चाबी
यो भेन्डी सेन्डी
ताला साला लगाएर जानुपर्छ हो त त्यहाँनिर।
ताला चाबी चाहिँ अनिवार्य लाउनु पर्यो, सबैभन्दा आफ्नो सामानको सुरक्षा आफूले गर्नु पर्यो।
हो
ढोका खोलेर हिँडेपछि त जो पनि छिरिहाल्छ।
ल
हो भोलि कमाउने भनेको कोही छैन, स्टुडेन्ट हो होइन, तिनैजना स्कुल जान्छ।
भेन्डी सेन्डी
त्यही त, यति सानो उमेरमा अब
अब
के नाममा काटौँ हजुर,
कमाउने, अब
हो कमाउने
के लेख्नु?
यो अनु
छैन,
तपाईँहरूले साथ सहयोग गर्नु भएको छ र पो आज
अनु उसैको नाम
हो त्यो ब्याजले खाइरहेछ अहिले होइन।
यतिको भएको छ, नभए त
ल यो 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 बोक बोक
अनि भोलि अब स्कुलमा स्कुल जाने त्यो सबै बन्द गरिरहेको त बिल त उठेन नि त बिजुलीको त। अब त्यहाँ सबै फ्यान खोलेर पर्खुटी लगाएर सुत्ने होइन, सुतिसकेपछि त बिल उठ्यो, यिनीहरूले कहाँबाट लिएर पैसा तिर्छ बिल भन्नु त?
आज 11
त्यो त
फेरि बिल पनि एकदमै
गेटमा तालाको व्यवस्था गर्नु
अनि अरू बोडी
होइन चेन गेट छ
आलु 5 केजी गऱ्यौँ।
तपाईँहरूले अरूको निम्ति गरिदिनु भएको होइन त,
हजुर
हो, एकदमै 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 सही, बुझ्नेले यसरी बुझ्नुहुन्छ हो
यिनीहरूको दुःख देखेर होइन। आज हाम्रो श्याम भाइले पनि सङ्घर्ष गरेर यतिकोसम्म पुर्याइदिनु भयो।
हो हो एकदमै हो
तपाईँहरूले अब सजग गराउनुपर्छ, सजग हुँदा गर्दै गर्दाखेरि त अब फेरि साथ सहयोग पनि त त्यही किसिमले होला।
हुन्छ ल, धेरै भयो भने बिग्रिन्छ क्या।
हो। यहाँ अङ्कलहरूले भन्नुभएको सुन्नुभएको सुन्नु भएन अनु बहिनी?
लाने यो भन्दा यो लाने ल
अबदेखि
त्यो कसैलाई सुविधा दिनको निम्ति फ्यान खोलेर गर्मी भयो भनेर लगाइदिनु भएको त होइन होला, होइन?
होइन, त्यस कारणले गर्दाखेरि आजदेखि
होइन नि,
खाइदिँदा
कोही पनि पस्नु पाउँदैन घरभित्र है, चाबी लाउने चेन गेटमा।
हस् त भन्छ हौ उसले, हस् चाहिँ भन्छ।
स्कुल जाँदाखेरि अब
यो जिस्केको होइन, फेरि हामीले उयो गरेको होइन है, फेरि साँचो कुरा हो।
होइन, म पनि जिस्केको होइन।
चाबी लाउने चेन गेटमा चाबी लिएर जाने है, भित्र कोही पस्नु पाउँदैन।
भएन भने लास्ट हामी थाहै नभए सिसी क्यामेरा राखिदिन्छौँ।
अब आजदेखिको नियम के भयो तिम्रो घरमा?
बाहिर बोल्ने, भित्र पस्नु नदिने होइन।
स्कुल भाइ बहिनी जान्छ पठाउने पहिला, आफू जाने बेलामा बाहिर तालचा लाउने, बाजे बोजूलाई पनि नदिने अब तालचा है चाबी। बाजे बोजू नै घर हामीले बनाइदिएको छौँ त्यहाँनिर, नचुइने बनाएको
छ त बनाइदिएको छ।
किन दिनु, किन बाजे
छौँ।
काका काकीको पनि बनाइदिएछौँ।
बाजेलाई ताल्छ?
त्यो नचुइने पहिला चुइन्थ्यो होइन, हामीले जस्ता लगाएर माथि राम्रो बनाइदिएको छौँ क्या।
सबै हो बाबु यो
त्यही भएर आज गर्छ कि गर्दैन भिडियो यता फर्केर उता हेरेर आजदेखि चाहिँ
हुन्छ के के लाने रे?
तालचा लाउने। श्याम सर आजदेखि बाजे बोजू पनि पस्नु पाउँदैन भित्र है, चाबी लगाइदिने।
उनीहरू भएको बेलामा चाहिँ
के हो त्यो चाहिँ?
किन भन्नु न हो आज
हजुरहरूले पनि त्यहाँ जानकारी गराइदिनु पऱ्यो क्या उनीहरूलाई, नानीहरूलाई हेपेर अलि भित्र उ गर्ने यताउता
हो
सामान हामीले किनेर लगिदिन्छौँ कि हराउने लगिदिने, तेलहरू पोका पोकै लगिदिने, कहाँ त्यस्तो
भन्दाखेरि त्यहाँनिर यसो अब
चिनी पनि भयो, चिनी
गरेर हुन्छ त अनि?
हो त नि, अनि अब
सब परिवार नै पाल्न त गाह्रो हुन्छ नि उनीहरूलाई मात्र।
हो त।
गाह्रो हुन्छ।
अनि गाह्रो हुँदैन नि,
अब अरू आफू भएको बेलामा आफूले कन्ट्रोल गर्ने हो, नभएको बेलामा चाबी आफू।
के छ हौ
अनु नै हो त्यहाँनिर कन्ट्रोल गर्ने भनेको, भाइ बहिनीलाई केही थाहा छैन बच्चालाई, उही नै हो त।
त्यो घरको गार्जेनै ऊ हो त नि, अनि है
अहिलेको बाटोमा
अनि यस्तो
यस्तो हो मान्छेलाई नि, मान्छेलाई मान्छे बनाउनु चाहिँ जति गाह्रो केही छैन कि यो संसारमा।
चिनी कता राख्ने हामीले?
होइन, जनावर बरु होइन तहमा लाएर जे भन्यो त्यही मान्ने हुन्छ, तर
हो
आलु र चिनी,
मान्छेलाई सकिन्न नि त।
मान्छेलाई मान्छे बनाउन गाह्रै छ।
भिन्डी र बन्दा।
तपाईँहरूले नि त्यो पब्लिक राखेर चाहिँ यसो अलिकति कुराकानी गरेर त्यो व्यवस्था मिलाइदिनु।
हो हो त्यो व्यवस्था हाम्रो श्याम सर त्यो कुरा पनि राख्नुपर्छ। आजको दिनदेखि, आजको डेटदेखि होइन, आज 2 महिना पुग्यो, 2 महिना पनि पुगेको छैन र पनि हामी चाँडै आएर सक्यो कि भनेर 2 महिना पनि पुगेको छैन, अलिक चाँडै आएर।
यो नानीले अरूलाई दया माया गरेर अनि खानेकुरा तपाईँहरूले लगिदिनुहुन्छ, दिन थाल्यो भने त केले पुर्याउनु?
अनि उहाँ फेरि स्कुल जाँदो रहेछ, बाजे बोजूभित्र बस्दो रहेछ। अब उसको अब को को आफ्नो को को आउँछन्, तेल झिक्यो लग्यो, चामल झिक्यो लगो।
त्यस्तो त हुँदैन नि, त्यस्तो गर्नु
अनि त्यस्तो गरेर कसरी पुऱ्याउनु अन्त? भोलि आज सहयोगी दाता देश विदेशबाट सहयोग नगरेको भए यी नानीहरूले कसरी चाहिँ खान्थ्यो भन्नु त?
हो।
त्यो फाटेकै घरमा बस्थ्यो।
अब सहयोगी दाताहरूले सहयोग गर्नु पनि त तपाईँहरूकै हात छ।
हो एकदमै त हो, एकदमै एकदमै।
तपाईँहरूले गर्दाखेरि आज यहाँसम्म पुर्याइदिनु भयो, होइन?
हजुर, हजुरको शुभ नाम चाहिँ?
मेरो विनोद राउत।
ए विनोद राउत, यहीँको स्थानीय हुनुहुन्छ?
हजुर, यहीँको स्थानीय हो।
ए हस् हस्
ओके, अब हामी कार्यक्रम यति नै गरौँ। अब सिधै घर छोडौँ होइन उहाँहरूलाई।
हो। ल अब हामीले चाहिँ उहाँलाई सचेत गराएका छौँ है।
अब हामी जान्छौँ। अब हामी कहाँ जान्छौँ?
अब हामी कविता तामाङको घर निर्माण भएको ठाउँमा जान्छौँ। हेर्नुहोस् लथालिङ्गै भइरहेको छ है। उपचार गर्दा गर्दै जुन घर बनाउने पैसा चाहिँ कविता तामाङको सकियो। सकिसकेपछि यति बेला लथालिङ्गै भएको घर देखाउनेछौँ। यदि तपाईँले पनि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि यो स्क्रिनको नम्बरमा सहयोग गरिदिनु होला र भिडियो सक्दो सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। र अन्तिममा आजदेखि मैले भनिसकेको पनि आजदेखि स्कुल गइसकेपछि चाबी लाग्छ लाग्दैन गेटमा?
लाग्छ।
त्यहाँ बाजे बोजू काका काकी कोही पस्नु पाएन है। सबै बन्द गर्ने, भित्रको फेन बत्ती फेन बालेर चाहिँ स्कुल गएको छ भनेर पनि सुनेको छु मैले। फेन बालेर स्कुल गएको हो?
त्यो पहिला थियो, अहिले
फेन चलाएर पहिला चाहिँ गएको हो।
पहिला चाहिँ अरे।
पहिला चाहिँ बिर्सेको थिएँ क्या।
यसरी कहिले बिर्सिनु हुँदैन, स्टुडेन्टले कहिले पनि बिर्सिँदैन। अहिलेको दिमाग भनेको एकदम तेजिलो दिमाग हुन्छ है, स्टुडेन्टको दिमाग तेजिलो हुन्छ है। त्यस कारणले गर्दाखेरि पहिला स्कुल जानुभन्दा अगाडि सबै चेक गर्ने, घरमा कोठा कोठामा चेक गर्ने, बत्ती बलेको छैन छ छैन, चाहिँ फेन चलेको छ छैन त्यो चेक गर्ने, सबै बन्द गरेर गेट लाउने, भाइ बहिनीलाई स्कुल तल पुर्याइदिने। अनि त्यहाँ त्यो चेन गेट के को लागि बनाएको, सुरक्षा होस् भनेर, मान्छे नपसोस्, त्यो सब्जीहरू चामलहरू तेलहरू नचोरोस् भनेर चाहिँ त्यो बनाइदिएको। त्यो चाबी लाउने, चाबी बोकेर स्कुलको ब्यागमा राख्ने अनि जाने, कोही छिर्नु पाउँदैन, 3जना बाहेक अबदेखि है।
11।
ल दर्शकवृन्द हेर्नुहोस्, हामीले अनु परिवारको लागि सपिङ गरेर भर्खर घरसम्म ल्याइदिएका छौँ। घर उहाँको देखाउनु होला, उहीँमाथि घर छ। र हेर्नुहोस् सबै सामानहरू हामी लिएर आइसकेका छौँ है। काका काकीले हेल्प गर्दै हुनुहुन्छ लानुको लागि। र फेरि पनि हामी अर्को चाहिँ 2 महिनापछि आउनेछौँ। यसरी नै सामानहरू, खाद्यान्न सामान हामी किनेर घरसम्म लगिदिनेछौँ है। बिल पनि हामी पेस गरेका छौँ। र एकछिन गाडी आउँदैछ है। र अब हामी कविता तामाङको लथालिङ्गे भएको घरमा जानेछौँ। हेर्नुहोस्, जुन कविता तामाङ 81 बिरामी भइसकेपछि घर निर्माण गर्ने पैसा सबै सकियो। यति बेला पैसै छैन। 10,000 मात्रै एकजना सहयोगी दाताले पठाउनु भएको छ। उहाँको नाम हामी अवश्य वाचन गर्नेछौँ। र हेर्नुहोस्, 1 रुपियाँ पैसा छैन, 10,000 पैसाले अब हामी सुरु गर्दैछौँ लथालिङ्गे भएको घर। पैसा नभएर मिस्त्री पनि भाग्यो है। अब सिमेन्ट किन्नु बाँकी नै छ, ब्लक झारियो है। अब चाहिँ के रडको बाँकी छ दिनुपर्ने, यस्तो छ अवस्था। हेर्नुहोस्, अब हामी कविता तामाङको घर खेम देवान सरले पनि बोकेर हेल्प गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ उहाँहरूको सामान भने। अब हामी ढिला नगरिकन चाहिँ कविता तामाङको घर भए ठाउँमा जानेछौँ, घरको दृश्यहरू पनि देखाउनेछौँ। र भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र तपाईँहरूको एक एक सेयरले ती कविता बहिनीको घर पक्कै पनि बन्छ भन्ने आश गर्छौँ। हेर्नुहोस्, घरभन्दा ठुलो मान्छे बचाउनु थियो, त्यस कारणले गर्दाखेरि हाम्रो श्याम सरले तत्काल चाहिँ बेहोस भइसकेपछि कविता तामाङ तत्काल काठमाडौँ अस्पताल, कुन अस्पताल भन्नुभयो श्याम सर? न्युरो अस्पताल लगेर मान्छेलाई बचाएर ल्याउनु भयो है। यो जतिको ठुलो धर्म केही पनि होइन, मान्छे बचेको छ। अब मान्छे चाहिँ हस्पिटलमै घर बनाउने पैसा सकिएको छ। अब हामी पक्कै पनि त्यो घरको लागि केही सहयोग पठाउनुहुन्छ भन्ने हामी आश गर्छौँ र घर भए ठाउँमा जान्छौँ। भिडियोलाई सक्दो सेयर गर्नुहोला, सक्नुहुन्छ भने तपाईँहरूले सहयोग पनि गर्नुहोला कविता तामाङलाई भन्दै अब कविता तामाङको घरतर्फ, लथालिङ्गे भएको घरतर्फ जानेछौँ। त्यहाँको भिडियो पनि तपाईँहरू समक्ष पस्किनेछौँ। भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला। तपाईँको एक एक सेयरले गर्दाखेरि सहयोगी दातासम्म चाहिँ पुग्नेछ यो भिडियो। र पक्कै पनि ती सिमेन्ट किन्न, बालुवा किन्न, मिस्त्रीलाई दिन खर्च चाहिँ टिन किन्नको लागि पक्कै पनि सहयोगी दाताले सहयोग गर्नुहुन्छ भन्ने विश्वास गर्दै अब लागौँ कविता तामाङको घरतर्फ।